नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म तपाईकै साथी मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। आजको यो बसाइमा मैले तपाईहरुमाझ ताबिज हैन, बुटी भनौँ न, त्यो हामीले लगाउने बुटी अथवा जन्त्र कसरी बनाउने, असाध्यै शक्तिशाली जन्त्र कसरी बनाउने, तपाईलाई शत्रुले परेशान गरिरहेको छ, शत्रुले दुःख दिइरहेको छ हैन, बारम्बार तपाईमाथि शत्रुले चाहिँ शत्रुलाई भेट्न साथ तपाईलाई नजर दोष लगाइहाल्छ, उसले तपाईलाई दुःख दिइरहन्छ, तपाईलाई नचाहिने काम गरेर दुःख दिइरहन्छ भने त्यस्तो अवस्थामा भूत प्रेत मरी मसान डाइन डाकिनी साकिनी यिनीहरूको तन्त्र विद्याबाट कसरी बच्ने, जादुटोनाबाट कसरी बच्ने, कसैले विदेशण गराउला त्यो शक्तिबाट, ती नकारात्मक शक्तिबाट र शत्रुले गर्ने वारबाट कसरी बच्ने भन्ने विषयमा हामीले एउटा यो बुटी बनाइसकेपछि त्यो बुटीले नै काम गर्छ। यसको लागि कसरी बनाउने, के के सामग्री चाहिन्छ, म यहाँहरूलाई यो बताउन गएको छु। यदि तपाईहरूले अहिलेसम्म मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न अनुरोध गर्दछु। आउनुहोस्, अब ढिला नगरिकन यहाँहरूलाई म यो जानकारी गराउनेछु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला र तपाईँको मनमा भएको कुराहरू कमेन्ट सेक्सनमा लेख्न पनि नबिर्सनुहोला। त्यस्तो गरेर तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, विदेश अथवा नेपालमा कुन ठाउँबाट चाहिँ हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट सेक्सनमा उल्लेख गर्न भने नबिर्सनुहोला। तपाईँहरूको लागि मैले व्यावहारिकमूलक भिडियोहरू पटक पटक ल्याउने गर्दछु। आउनुहोस्, अब म तपाईँहरूलाई त्यसको लागि के के सामग्री चाहिन्छ त्यो विषयमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। तपाईँसँग चाँदी अथवा तामाको ताबिज हुनु अनिवार्य हुन्छ र त्यसमा उड्ने कालो धागो अथवा रातो धागो पनि चाहिन्छ है। त्यसपछि तपाईँले के गर्ने त, तपाईँले यो विधि गर्नको निमित्त मङ्गलबारको समय पारेर तपाईँले यी सामग्रीहरू लिएर आउने। के के ल्याउने त भन्दा एक दाना काली मिर्ची, त्यस पछाडि एउटा सुँगुरको दाँत है, सुँगुर तपाईँलाई थाहा छँदैछ, सुँगुरको दाँत र एउटा काली मिर्ची यानि कि मरिच लिएर आउने। त्यसलाई पिस्ने, पिसेर धुलो बनाउनु होला। त्यही मङ्गलबारको समयमा तपाईँले यसलाई अघिल्लो दिन खोज्नुहोला र त्यसपछि मङ्गलबारको समयमा तपाईँले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ है। त्यसरी खोजिसके पछाडि तपाईँले जब त्यो मङ्गलबार आउँछ, मङ्गलबारको समयमा यसलाई सोमबार तपाईँले यो सामग्री खोजेर राख्नुहोला र मङ्गलबारको समयमा तपाईँले त्यो सामग्रीलाई त्यसरी प्रयोग गर्नुहोला, त्यो ताबिजमा भर्नुहोला। त्यसमा ताबिजमा भरिसके पछाडि अब के गर्ने त, त्यो सँगै तपाईँले सोमबारकै दिन निमन्त्रणा गरेर धतुराको एउटा जरा पनि ल्याउन पर्ने हुन्छ। तपाईँले जब त्यो धतुराको जरा ल्याउनु भयो हैन, त्यो ताबिजमा तपाईँले त्यो धुलो भर्नुभयो, सुँगुर दाँत र मरिचको धुलो। त्यस पछाडि त्यसको दाहिनेपट्टि साइडमा त्यो जुन ताबिजमा डोरी राख्नुहुन्छ त्यो डोरीमा तपाईँले सानो धतुराको जरा बाँधिदिनु होला। त्यो भित्र नराखिकन बाहिर बाँधिदिनु होला है, भित्रै राख्न नि मिल्छ तर तपाईँले यसलाई बाहिर बाँधिदिनु होला। त्यति गरिसकेपछि तिनवटा सामग्री तपाईँले जम्मा गरिसके पछाडि तपाईँले त्यो चिजलाई, त्यो बुटीलाई तपाईँले कहाँ लैजानु होला भन्दा जुनसुकै देवी देवताको स्थापना भएको मन्दिरमा लिएर जानु होला। त्यो मन्दिरमा लगिसके पछाडि तपाईँले कम्तीमा घडी हेरेर 5 मिनट तपाईँले त्यसलाई भगवानको चरणमा पाउमा राख्नुहोला। त्यसपछि त्यो मन्दिरभित्र भगवानको चरणमा तपाईँले त्यो राख्दै गर्दाखेरि तपाईँले त्यहाँ बसेर धेरै प्रार्थना गर्नुहोला, रिक्वेस्ट गर्नुहोला, हे प्रभु मलाई शत्रुले परेशान गरेर बस्न खान दिएको छैन, तपाईँको चरणमा मैले यो बुटी अर्पण गरेको छु, यसलाई असाध्यै शक्तिशाली बनाइदिनु होला र अबको दिनमा मैले यो धारणा, यो कवच, यो बुटी, यो ताबिज, यो जन्तर धारणा गरिसके पछाडि कुनै पनि नकारात्मक शक्तिले पनि मलाई दुःख दिन नसकोस् र कुनै पनि बैरी शत्रु दुश्मनहरूले मलाई कुनै पनि तन्त्र मन्त्र यन्त्रबाट कुनै हानि गर्न नसकुन्, जबसम्म यो बुटी मेरो साथमा रहन्छ तबसम्म मलाई हानि गर्न नसकोस् है भनेर तपाईँले भगवान्सँग यो रिक्वेस्ट गर्नुहोला। र घरमा ल्याएर तपाईँले जब तपाईँले त्यो रिक्वेस्ट गर्नुहुन्छ त्यस पछाडि तपाईँले घर त्यो ताबिज 5 मिनट पछाडि त्यहाँबाट लिएर आउनुहोला है। अनि आउँदै गर्दा तपाईँले यो चाहिँ घरमा लिएर आउनुभयो, लिएर आइसकेपछि तपाईँले आफैले बाँध्यो भने गलामा बाँध्न सक्नुहुन्छ अथवा दाहिनेपट्टि पाखुरामा बाँध्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले के गर्ने त, यसलाई घरको रक्षाको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ है। घरको रक्षाको लागि चाहिँ तपाईँले यसलाई तपाईँको घरको मुख्य ढोकाको भित्र तपाईँले एउटा किला ठोकेर त्यसमा राखिदिनु भयो भने तपाईँको घरमा कसैको पनि तन्त्र मन्त्र यन्त्र भूत प्रेत मरिमसानले दुःख दिन सक्दैन। यो असाध्यै शक्तिशाली ताबिज हो। यसलाई तपाईँले निरन्तरता दिनुभयो धुप बत्ती दिइरहनु भयो यदि भने यो ताबिजले तपाईँको वर्षौँ वर्षौँलाई पनि काम गर्दछ। यो जुन तपाईँले आफूले लगाउनु भएको छ, महिला हुनुभएको छ भने देब्रेपट्टि पाखुरामा लगाउनु होला, पुरुष हुनुभएको छ भने दाहिनेपट्टि पाखुरामा लगाउनु होला। त्यस्तै गरेर तपाईँहरू सब जोसुकैले पनि यसलाई धारण गर्नुको लागि भने तपाईँले गलामा धारण गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। यसले तपाईँलाई यो ताबिज तपाईँले नहराएसम्म यसले काम गर्नेछ। तर जुठो सुतक मा चाहिँ तपाईँले है यसलाई अलि विचार गर्नुपर्ने हुन्छ। महिला हुनुहुन्छ, तपाईँले महिनावारीको समयलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले फुकले राख्नुपर्ने हुन्छ र पछि फेरि तपाईँले धुप गरेर बौसाएर अथवा प्रार्थना गरेर लगाउनु पर्ने हुन्छ। एवं रीतिले तपाईँले यो बुटी बनाएर बाँड्न सक्नुहुनेछ। यसले तपाईँलाई सदा सर्वदा रक्षा गर्नेछ भन्दै आजको यो बसाइँको भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। आजको यो बसाइँबाट यहाँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।